यिनीहरूले हाम्रो गाउँमा चाहिँ
म चाहिँ बिहान बिहान
घाँस लिन आएको।
राम्रो क्वालिटीवाला चप्पल बनाउनु।
यो भिड देखेरै डर लाग्दो छ।
यहाँ फाइनली यहाँ आएर बिछाएको छु।
गाइजहरू, म चाहिँ घाँस लिन आएको फाइनली बिहान बिहानै। अनि म चाहिँ घाँस बोकेर पनि फर्किन लागेकी छु। हेर्न सक्नुहुन्छ म चाहिँ जङ्गलतिर। फाइनली हाम्रो गाउँमा चाहिँ घाम परिसकेको छ। म चाहिँ झर्दैछु।
गाइजहरू, म चाहिँ हजुरहरूलाई यो भारीसितै के भन्न चाहन्छु भने चाहिँ यो जौनो मेरो खुट्टामा चप्पल हेर्दै हुनुहुन्छ नि, यो चप्पल चाहिँ म आएको अहिले इन्डियाबाट आएको 3 वर्ष भयो क्या गाइस, 3 वर्ष। 3 वर्षसम्म यो चप्पल खप्यो होइन। यो चप्पल बनाउने कम्पनीलाई चाहिँ राम्रो क्वालिटीवाला चप्पल बनाउनु भएको रहेछ। कुनै चप्पल चाहिँ यही क्वालिटीको पनि छिटो अब फाटेको छ भने मेरो चाहिँ 3 वर्ष भयो। अनि यो मैले चाहिँ यो चप्पल नयाँ नयाँ आएको थियो तब मैले किनेको, अहिले 3 वर्ष भइसक्यो मैले लगाएको। राम्रो क्वालिटी रहेछ। यस्तै चप्पल निकाल्दै गर्नुहोला।
म चाहिँ बिहान बिहान वहाँबाट यता जङ्गलमा यो धुरीमा आएको के गाइजहरू घाँस ल्याउन। यो भिड देखेरै डर लाग्दो छ यार गाइजहरू।
म चाहिँ यहाँ फाइनली यहाँ आएर बिछाएको छु। काम गरेर खान पनि सुकै छैन,
पैसा पनि कमाउन सकै छैन, सजिलै छैन।